आफ्नो लागि मात्र होइन मम्मी, अरू सबै नारीहरूको लागि बोल्नुपर्छ। हजुरले बोल्नुपर्छ मम्मी, बोल्नुपर्छ हजुरले। अब
के बनाएको जस्तो चिया? तँले जहाँ एउटा चिया बनाउनु जिउ कि क्या हो? जा गएर राम्रो चिया बनाएर ले।
बाबा, मम्मीलाई किन झिरझिरी गराउनु भएको? हेर्नुहोस् त मम्मी कति रुँदै हुनुहुन्छ।
जब तैँले एउटा चिया बनाउनु आउँदैन, त्यसलाई म यहाँ पूजा गरेर राख्नु?
होइन नि बाबा, मम्मीले आज दिनभरि काम गर्नुभएको थियो नि, तर पनि हजुरको लागि चिया पकाएर ल्याउनु भयो।
तँ पनि बढी बोल्ने हुँदैछ, जिउ कि क्या तँले? जा, जस्तो मम्मी त्यस्तै छोरी होइन। दिमाग ठिक नभए तँ यो कोठाबाट निस्किने होइन।
व्यक्तिलाई सुम्पिएको म छोरीमा के थाहा आज त्यही असल व्यक्तिको दानवी रूप देख्न दिएको रहेछ। यही श्रीमान जसलाई भगवान ठानेर आफूभन्दा पनि माथि राखे, आज उसैले पिटेको निलो दाग, आँखाभरि आँसु र मनको चोट लिएर न म माइत आमा बुवाकोमै जान सक्छु, न त अरू कसैलाई नै भन्न सक्छु।
आफ्नो लागि मात्र होइन मम्मी, अरू सबै नारीहरूको लागि बोल्नुपर्छ। हजुरले बोल्नुपर्छ मम्मी, बोल्नुपर्छ हजुरले। अब
ओहो, नमस्ते नमस्ते, बस्नुहोस् न बस्नुहोस्।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सुशीला, अनि तपाईँको नाम चाहिँ के हो अनि के समस्या लिएर आउनुभयो आज?
मेरो नाम चाहिँ आशा। यही सामान्य चोटपटक लिएर आएको नि डाक्टर।
ए, यो चोटपटक चाहिँ कसरी लागेको हो तपाईँलाई?
ए, त्यही केही नै होइन डाक्टर साहब, त्यही घर तल खोलामा पानी लिन गएको थिएँ अनि चिप्लेर लडेको नि डाक्टर साहब।
ए, म यसो जाँच गर्छु है त, देखाउनुहोस् न हजुरको हात।
हुन्छ हुन्छ।
आशाजी, तपाईँको यसो घाउ हेर्दा त सामान्य चोटपटक, सामान्य लडेर भएको जस्तो लाग्दैन, अलिक गम्भीरै देखिन्छ। के भएको वास्तवमा आशाजी, भन्नुहोस् न।
होइन डाक्टर साहब, केही भएको छैन।
हेर्नुहोस् आशाजी, तपाईँ र म बिच भएको कुराकानी हामी बिच मात्रै सीमित रहनेछ। यो कुरा यहाँभन्दा बाहिर जाने छैन। त्यही भएर तपाईँलाई जे पनि लाग्छ सबै कुरा सङ्कोच नमानिकन भन्नुहोस् आशाजी।
हो मम्मी, भन्नुहोस् हजुर, हजुर निडर भएर बोल्नुहोस्।
आशाजी, तपाईँले बोल्नुभयो भने मात्र हामी तपाईँको सहयोग गर्न सक्छौँ। त्यही भएर हामीलाई सबै कुरा मजाले भन्नुहोस्।
डाक्टर साहब, अब एक असल गृहिणीको भूमिका त मैले निर्वाह गरेको नै छु। घरको दाउरा चुरादेखि लिएर साफसफाइहरू सबै सबै राम्रोसँग गरेको हुन्छु, तर पनि उहाँ सन्तुष्ट नै हुनुहुँदो रहेछ। के गरौँ?
हेर्नुहोस् आशाजी, तपाईँले यस्तो अवस्थामा पनि यहाँसम्म आएर निकै साहस देखाउनु भएको छ। अब तपाईँले चिन्तै मान्नु पर्दैन, हामी तपाईँको सहयोगको लागि हामी यहाँ उपस्थित छौँ। र त्यसमाथि हाम्रो अस्पतालमा OCMC अर्थात् वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरको व्यवस्था छ, जस अन्तर्गत चाहिँ तपाईँ जस्तै प्रभावित महिलाहरूलाई घाउचोट को चिकित्सक परीक्षण र उपचार, चिकित्सक वैधानिक परीक्षण, त्यस्तै कानुनी प्रमाणको दस्तावेजीकरण, गर्भधारणाको परीक्षण र आपतकालीन गर्भनिरोधक सेवाहरू, यौन सङ्क्रामक रोगहरू र HIV को परीक्षण र उपचार, हेपाटाइटिस बीबाट सुरक्षा, सुरक्षित गर्भपतन सेवाहरू, मानसिक स्वास्थ्य सेवाहरू प्रदान गरिन्छ। यति मात्र नभएर थप सेवाहरू पनि प्रदान गरिन्छ, जस्तै कि कानुनी सल्लाह, परामर्श र समर्थन, शिक्षा र सशक्तिकरण, सुरक्षित घर सेवाहरू, पुनर्वास। त्यति मात्र नभएर लैङ्गिक हिंसाका पीडित र परिवारलाई पनि आवश्यक अनुसार मनोसामाजिक परामर्श र पीडकलाई पनि आवश्यक अनुसार मनोसामाजिक परामर्श प्रदान गरिन्छ। अनि यो सबै तपाईँलाई निःशुल्क रूपमा प्रदान गरिन्छ। अब आशाजी, तपाईँले कुनै चिन्तै मान्नु पर्दैन, हामी तपाईँको साथमा छौँ। र यदि तपाईँको अनुमति छ भने म यसलाई कानुनी रूपमा अगाडि बढाउन चाहन्छु। के तपाईँको अनुमति छ आशाजी?
हस् डाक्टर साहब, तपाईँहरूको साथ र सहयोग छ भने म पक्कै पनि अगाडि बढाउन तयार छु।
चिन्ता नमान्नुहोस् आशाजी। नमस्ते इन्सपेक्टर साहब।
नमस्ते।
हेर्नुहोस् न, उहाँ चाहिँ हाम्रो आशाजी हुनुहुन्छ। उहाँ चाहिँ घरेलु हिंसाबाट प्रभावित हुनुहुन्छ। अब तपाईँले नै उहाँलाई सुरक्षा प्रदान गर्नु पर्यो इन्सपेक्टर साहब।
आशाजी, तपाईँ चिन्ता नलाउनु। यो जुङ्गाको कसम, त्यो प्रिन्सिपललाई जसरी भए पनि म जेलमा हालेरै छोड्छु। हजुरले चिन्ता लाउनै पर्दैन। गर्दा आज हामी समाजमा लुकेको एक अपराधीलाई समात्न सफल भएका छौँ र तपाईँको यो आवाज यसरी नै अरू प्रभावित महिलाहरूको लागि प्रेरणाको स्रोत बन्नेछ र हामी प्रहरी तपाईँहरूको सहयोगको लागि सदैव तयार हुनेछौँ।
म एक नारी हुँ जसलाई आमाको काखमा भएबाट शरीरमा सास रहेसम्म आफ्नो अस्तित्वको लागि लड्नुपर्छ, जसलाई मात्र सत्य बोल्न पनि आफ्नो सुरक्षा अनि इज्जतको लागि सोचेर मात्र अघि बढ्नुपर्छ, जसलाई उसको ज्ञान र सङ्घर्षले नभई सुन्दरताको तराजुमा दाँजेर समाजले खेलौना सरी पर्साउँछ अनि जसलाई मानवताको मुकुटपछि लुकेका ती व्यक्तिहरूको यथार्थले दर्शाउँछ। हो, म तिनै नारी हुँ। मलाई भन्न त विज्ञहरू आदि शक्ति नारी भन्नुहुन्छ। हो, मलाई भन्न त विज्ञहरू आदि शक्ति नारी भन्नुहुन्छ, सास र जीवन नभएको घरको खुसियाली भन्नुहुन्छ। तर यथार्थमा त म निर्मला पन्त हुँ, जसको दर्दनीय घटना पछाडिको सत्य आजसम्म लुकेको छ। म डाक्टर मोनिका सिंह हुँ, जसको न्यायको लागि स्वयं अस्पतालको शिर झुकेको छ। म।